मंगल स्याङतनजीकै गाउँमा हामी आइपुगेका छौँ भनेदेखि उहाँको नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँ सरहरू चाहिँ उहाँहरूले पनि आज सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको चाहिँ हाम्रो स्याङतन सर चाहिँ के पर्नु?
मेरो त नाति पर्छ नि, ऊ त यहाँ तलको नै हो।
हजुरको?
मेरो सोमलाल ठोकर।
मेरो चाहिँ नाति पर्छ। उहाँको लागि चाहिँ हामी सबै मिलेर अहिले होइन उहाँको जस उपचारको लागि हामी सबै साथीभाइ मिलेर सहयोग गर्दैछु सर।
हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद लामा।
विनोद लामा।
विनोद ठोकर।
हजुरले चाहिँ स्याङतन सरको लागि चाहिँ कति सहयोग गर्नुभयो?
मैले 3000 गरिदिएछु।
3000 रुपियाँ। सर हजुरको नाम?
म सूर्यबहादुर बमजन। अनि तपाईँको हामी स्याङतन भाइको चाहिँ म दाइ पर्छु होइन, मैले पनि 3000 रुपियाँ सहयोग गरेर चाहिँ उहाँको स्वास्थ्य शीघ्रको लाभ होस्, राम्रो होस्, हामी त्यही भन्न चाहन्छौँ।
सर हजुरको नाम?
मेरो सोमलाल ठोकर। मेरो चाहिँ भतिज पर्छ, ए भाइ पर्छ मेरो, हाम्रो मंगल तामाङ, अनि मेरो आफ्नो भाइ पर्छ। अब मैले आफ्नो जति सहेको अब यो जम्मा 3000 मात्रै आफूले सहेको यो सहयोग गर्दैछु। अब मेरो भाइको पनि शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु।
ए भाइ विनोद ठोकर भनेर लेख्नु, काउदी भनेर ब्राकेटमा लेख्नु। मैले कसलाई दाइ, ए देवलाल दाइ, ल मैले 3000 हालिदिएको छु।
हुन्छ हुन्छ, उहाँ रसिद लेख्दै हुनुहुन्छ।
ल यो रसिद तपाईँले गर्नु होइन। अब यो मैले नै अब भाइलाई एकताल होइन, अब किनभने आफ्नो गाउँको भाइ हामी कहाँ कहाँ गएर चाहिँ सहयोग गर्छ यार। फेरि एउटा कुरा के भयो भने त्यो भाइलाई चाहिँ अब दाइलाई ठ्याक्क त्यस्तो भयो, त्यो भाइले भन्यो दाइले एउटा गरेको कारण छ नि त दाइ यसरी गरिदिनु भनेर ठ्याक्कै भनिदिइहाल्यो। उहाँ पनि कलाकारै हुनुहुन्छ फेरि दाइ, ए दाइ उहाँ पनि कलाकारै हुनुहुन्छ।
खिच्नुहोस् है राम्रोसँग। इन्द्र सरोवर गाउँपालिका 5 मा हामी आइपुगेको छौँ आज भनेदेखि। हजुरहरूले सहयोग गर्नु भएको छ होइन, यहाँ अरू पनि हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मंगल स्याङतानज्यूको लागि?
हामी तपाईँको सबै देश विदेशमा भएका यहाँको भएका सबैजनाले उहाँको लागि सहयोग गरिदिनु होला, एकदम सहयोगको मन भएर सहयोग गरिदिनु भन्न चाहन्छु। अनि राम्रो होस्, उहाँको एकदमै राम्रो हुनुपर्छ। सकेसम्म उहाँको किडनी फेर्नुलाई पैसा पुगोस् होइन, त्यही हो। सबैजना देश विदेशमा सबैजना सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सबैजना एक एक रुपियाँ भए पनि जति सक्छ आफ्नो मनले सहयोग गर्नु होला। धन्यवाद सर। सर हजुर के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही त भने होइन, उसको हामीले गरेको सहयोग काहीँ मिस नहोस् होइन, उसको उपचारको लागि राम्रो होस् भन्न चाहन्छु। सबै मिलेर हामी अहिले भनौँ न सहयोगको लागि उठाएर तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ। उसको सहयोगको लागि उ गरेर चाहिँ उसको उपचार राम्रो होस् भन्न चाहन्छु, त्यही त हो।
पक्कै पनि दर्शक महानुभावहरू उहाँहरूले जति सहयोग गर्नुभएको छ एक रुपियाँ पनि तलमाथि नगरिकन हामीले मिडियामा पनि यो सम्प्रेषण गर्नेछौँ र साथै मंगल स्याङतान उहाँको लागि चाहिँ जस्ताको जस्तै उहाँहरूले जति चाहिँ सहयोग गर्नुभएको छ त्यो एक रुपियाँ पनि तलमाथि नगरिकन उहाँको हातमा हामी पुर्याउनेछौँ। र
मेरो भाइ हो होइन, अब एकले थुकी सुकी भन्छन्, सयले थुकी अब नदी बन्छ होइन। सबै मिलेर सहयोग गरेर उहाँलाई चाहिँ एउटा नयाँ जीवन दान दिन सक्यो भने सबैभन्दा हाम्रो मानवता, हामी नेपालीहरूको चाहिँ एउटा ठुलो हृदय हुन्छ। सबै मिलेर चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ किडनी दान गरेर होइन उपचार गरेर उ गऱ्यो भने सबैलाई चाहिँ राम्रो हुन्छ। त्यही हो।
धन्यवाद सर।
मेरो नाम चाहिँ मोहन बस्नेत, म श्री कालीदेवी माध्यमिक विद्यालयको शिक्षक हो। अब मेरो स्कुलको नजिकै हाम्रो अभिभावक पनि हुनुहुन्छ। अब उहाँको किडनी फेल भयो, दुवै किडनी भन्दाखेरि मलाई चाहिँ अलिकति नराम्रो त मनैदेखि लागिरहेछ क्या, होइन। वास्तवमा सेवा नै धर्म हो। हामीले गरेको एउटा 100 रुपियाँ 500 रुपियाँको सहयोगले कसैको जीवन बर्बाद हुनबाट बचिन्छ, कसैको परिवारले चाहिँ होइन अब भोटो पाउँछ, आफ्नो आफन्त पाउँछ, आफन्त गुमाउँदैन भनेपछि हामीले गरेको एउटा सानो सहयोग छ। यो सहयोग हाम्रो लागि केही पनि होइन। हामी खुल्ला मनले खुल्ला दिलले गर्न तयार छौँ। अरू पनि तपाईँहरू कोही अब त्यस्तो मन स्वच्छ दिलको मान्छे हुनुहुन्छ भने सकेसम्म सहयोग गरिदिनु होला, होइन। मानवताको उहाँलाई बचाइदिनु होला, होइन। उहाँको पनि परिवार छ, बाल बच्चा छ, आफन्त इष्टमित्र छ, उहाँलाई पनि बाँच्ने रहर छ, होइन। अब रोग भन्ने कुरा त्यो बाजा बजाएर आउने होइन। अब त्यो अब उहाँलाई चाहिँ एउटा समस्या भइहाल्यो, त्यसका लागि हामी मानवताको सेवा लिएर सकेसम्म सबैले हामीले चाहिँ उहाँलाई बचाउने कोसिस गरौँ, सक्दो सहयोग गरौँ। सक्नुहुन्न भने पनि केही न केही आर्थिक सहयोग रूपले उहाँलाई बचाउनका लागि म विनम्र अनुरोध गर्दछु।
हजुर, आज मंगल स्याङतान सरको लागि बिमारीको उपचारको लागि हजुरले कति सहयोग गर्नु?
म अब धेरै त सक्दैन, म पनि थोरै 500 जति भए पनि मेरो यो सानो सहयोगले केही चाहिँ उहाँहरूको उपचारमा केही सहयोग हुन्छ कि भन्ने आशले चाहिँ 500 रुपियाँ सहयोग गरौँ भनेर आएको छु। अब आज यहाँ पुरोहित कफी सपको उपलक्ष्यमा पनि हजुरहरूले आउँदाखेरि यहाँ रिक्वेस्ट गर्नुभयो। मैले पनि न्युज हेरिरहेको थिएँ अनि हाम्रो स्टाफहरूले पनि कुरा गरिरहनु भएको थियो, हाम्रो नजिकै दाईको चाहिँ किडनी फेल भयो अरे भनेर। मलाई भित्रैदेखि दुःख लागिरहेको थियो क्या, कतै उहाँलाई गएर सहयोग गर्न पाए त अलिकति भए पनि मलाई सेवा नै धर्म हुन्थ्यो, सहयोगी हातहरूले अलिकति फैलाए पनि केही न केही त उहाँको मनले चाहिँ शान्त पाउँथ्यो कि भन्ने लागिरहेको थियो। अलिकति सानोतिनो, धेरै त होइन, सानोतिनो मैले सकेको चाहिँ सहयोग गरेको छु। अरू साथीहरूले पनि सक्दो सहयोग गरिदिनु होला।
हजुरकै गाउँको एकजना चाहिँ 39 वर्षीय मंगल स्याङतानज्यू चाहिँ बिमारी हुनुभएको रहेछ, थाहा छ हजुरलाई होइन?
5 नम्बर। हजुर हजुर।
हामी त बाहिरको मान्छे।
अब मलाई त थाहा थिएन, यहाँ अहिले साथीभाइहरूले भनेपछि थाहा भयो।
हजुर,
महेश।
हामी चाहिँ उहाँको बचाउ अभियान लिएर चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ होइन।
हजुर।
भाग्यले हजुरसँग पनि भेट भयो। उहाँको लागि चाहिँ हजुरले कति सहयोग गर्दै हुनुहुन्छ बिमारीको लागि?
मैले अब सहयोग भनेको चिज होइन, आफूले सकेको गर्ने हो, अब धेरै त होइन, मैले 2000 रुपियाँ चाहिँ सहयोग गरिदिनु लाग्यो।
2000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँको स्वास्थ्य लाभको कामनाको लागि के भन्न चाहनुहुन्छ सर?
उहाँको अब राम्ररी चाहिँ उपचार भएर होइन, उहाँ चाहिँ राम्रो होस्, स्वस्थ होस्, राम्रो देख्न पाइयोस्।
तपाईँ
साथीभाइ नै हो, अब त्यो ठ्याक्कै देखियो भने त चिनिहाल्ला, अब त्यो नाम मात्रै नै।
एक रुपियाँ पनि सहयोग नै हो, तपाईँलाई ठुलो रकम मन ठुलो पारेर चाहिँ 2000 रुपियाँ चाहिँ हजुरले सहयोग गर्नु भएको छ होइन।
हजुर हजुर।
अरू पनि दर्शकहरू हुनुहुन्छ कतिपय, हाम्रो देशमा त 3 करोड जनता छन् होइन, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबैले चाहिँ खुल्ला हृदयले सक्दो सहयोग गर्नुहोस् कि, एक अब भन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ भने उहाँले कसैले चाहिँ 150 गर्दा पनि उहाँको चाहिँ उपचार ज्यान बच्छ भने सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु।